आएर कति काम गरेको छु।
उन बेला चाहिँ
अहिले म पड्काउँछु होला कसलाई, उनीहरू चाहिँ पेनमा हिँड्छन् अनि म
अहिले चाहिँ हो आफू भनेको।
फुल ढुङ्गा खस्यो मझनी घाटमा।
हाल्दैन, भिडियो गर्दैछु।
सेवा, गुड मर्निङ, नमस्ते सम्पूर्णमा। स्वागत छ हजुरहरूलाई झर्ना भ्लगमा। सो आजको भ्लग चाहिँ स्पेसली भ्लग नै भन्नुपर्छ हैन, हेर्दै गर्नुहोला। अहिले भने चाहिँ म टेम्पूभित्र छिरेर भ्लग स्टार्ट गर्न गइरहेको छु, किन भन्दाखेरि बाहिर चाहिँ बेसमारी पानी परिरहेछ नि त। हाम्रोमा चाहिँ 3 दिन भइसक्यो है धरानमा चाहिँ पानी परेको। तपाईँहरू कहाँ कहाँबाट मेरो भिडियो हेरिराख्नु भएको छ र तपाईँहरूकोमा के कति पानी परेको छ कि घाम लागेको छ, सो कमेन्ट गर्नुहोला। 3 दिन भइसक्यो मैले चाहिँ घाम देख्न नपाएको। अनि बाहिर म तपाईँहरूलाई देखाउँछु। ए पुरै पानी परिरहेछ यसरी, रातभरि पनि यत्तिकै हो पानी परेको होइन। अनि अहिले बिहान पनि यत्तिकै पानी परिरहेछ। अनि अहिले भने चाहिँ म कहाँ जानु लागेको हो भने नरा जानु लागेको, यस्तै झरीझरीमा। किनभने कान्छी नन्दको चाहिँ नानी भएको छ नि त, अनि नयाँ मान्छेले हेर्न हिँड्ने। अनि यस्तो छ, यसो पाहुना हिँडेको मान्छे होइन, टक्कसँगले साडी लाएर हिँड्नु पर्ने, तर पनि म चाहिँ सर्टमा हिँडेको छु, सर्टमा सर्ट प्यान्ट लाएर हिँडेको छु। पानी रह्यो भने चाहिँ जस्ट एकछिनमा म साडी लाउने छु, किनकि साडी भनेको साडी नै हो नि त होइन। अलिकति साडीको इज्जत बेग्लै छ। मलाई चाहिँ यसरी कहाँ कहाँ हिँड्दाखेरि, टाढा हिँड्दा, पाहुना हिँड्दाखेरि चाहिँ प्यान्ट भेस्टमा चाहिँ होस् न, सर्टमा चाहिँ मलाई खासै हिँड्नु चाहिँ मन पर्दैन होइन।
ढोका चाहिँ कहिले छुन्छ?
तर आज एकदमै पानी परेको छ, अब भरै बाटो पनि बनाउँदै जानुपर्ने हुन्छ।
ढोका कहिले छुन्छ?
स्कुल पनि नानीहरूको ढिला भइसकेको छ। यहाँनिर छ सायाना, सायाना
भाइ।
खोइ सायाङ, त्यो कुखुराहरू चाहिँ यहाँ हाली पठाए हुने। सायाङ स्कुल ढिलो भयो है, के गरी हिँडेको? सुत्केरीलाई बोकेको भाले यहाँनिर टेम्पूमा चाहिँ हालेर लानु पर्यो। कहाँसम्म बाटो जान्छ होइन, बाटो जानेसम्म चाहिँ।
सुत्लिन्छ अहिले कुखुरा।
खै तिम्रो ब्याग?
ब्याग पछाडि छ।
अनि स्कुल कुखुराहरू फुपूहरूले ल्याउनुहुन्छ रे,
यहाँ पुग्छ। कुखुरा बोकेरै ल्याउँछौ? ढिलो न ढिलो के को यति त चारो दिँदा के गर्दा ढिलो हुन्छ?
ढिलो भयो। अब सायाङलाई स्कुल छोड्दा, साइनालाई स्कुल छोड्दा, तल बङ्गुलाई फर्ममा चारो दिँदा बिजोग छ।
ऊ एक रास खोला खोल
ल भाले चाहिँ राख, भाले बोक्ने पेरङ्गो पनि
तल खुट्टा अब बुदाल्नु त्यसो भने त भ्याउँदैन त नि।
नभ्याए के गर्नु त, हिँड्दै जाऊ। 3 दिन भयो पानी परेको थाहा छ त सबैलाई, अनि बाटोहरू कति बिग्रेको छ भन्ने कुरा। यति नै हो, सानो धेरै पनि नगरौँ क्या। अब चारो टक्कसँगले यहाँनिर फर्ममा चारो दिएर आउनुहुन्छ बुढेस।
बुढेस
चारो दिएर आउनुहुन्छ। को आउनुहुन्छ?
बाबा।
बाबा।
मनिटर सनिटर मनिटरको ब्याच, मनिटरको ब्याच।
मनिटर खै मेरो खैन ब्याच हो, मनिटरको ब्याच अरे। मेरो छोरा चाहिँ मनिटर अरे, त्यही भएर स्कुलमा एक दिन मात्र ढिलो पुग्यो भने बजाउँछन् अरे हो। बाटो चाहिँ यस्तो छ हाम्रो चिन्डे डाँडाबाट तल बजार झर्ने बाटो है यो चाहिँ, यस्तो खतरा छ। ए भनेपछि अब कहाँ टेम्पो बिसाएर पुट्टे ल्याउनु पर्ने थाहा छैन। अनि कस्तो नानीहरू, ए उनीहरू रहेछ यस्तो कोल्टे पानी।
कुखुराले
ला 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 कुखुराले नि हगिस। ला यहाँ त गएन त सायद टेम्पो त। आम्बो ठुलो ठुलो। अनि यस्तो कष्टकर जिन्दगी छ हाम्रो, यस्तो कष्टकर बाटो छ। बर्खा लाग्यो हिलो, हिउँदो लाग्यो धुलो, बर्खा लाग्यो भट्किने, हिउँदो भयो धुलोले हिँड्न नसक्ने, यस्तो छ। नगरपालिकाले कर मात्र उठाउन जानेको छ। के भन्छ भनौँ भने के भनौँ, ढुङ्गा टिपी के आनौँ भनेको जस्तो बिचरा मेयरलाई पनि के भन्नु होइन। अब बजेट भनेको छँदै छैन, ल्याउनेले ल्याउनु नसकेको हो कि दिनेले दिनु नसकेको हो थाहा छैन। आम्बो मेरो फोनै भिज्ने रहेछ। आम्मामामा यस्तोमा चाहिँ कसरी। ओइ साइना मेरो फोन भयो नि। ल ओहो यस्तो छ हाम्रो काली खोला चाहिँ यत्रो छ यहाँनिर, सानो भएको छ।
चोरेर सानो पाइप
पक्की पुलमा, चिन्डे डाँडा जाने पक्की पुलमा आइसक्यौँ। सर्गो खोला उ त्यस्तो छ। अनि
सानो छ त, एउटै कुरा त।
कि क्लासमै पुऱ्याइदिउँ। ल राम्रो पढ है सानो, सुन्यौ नि, एक्जाम आउँदैछ है छोरा, राम्रो पढ्नु। ल बाई बाई। झनै अड्क्यो ला। कुखुराहरू त सकुशल नै छ नि, भालेहरू त। ल तिनीहरूको कोसेलीहरू यहाँनिर सबै लडिगएको छ नि, ब्याग झनै झरिगएछ। आयाना छोरीको लाइन हुँदैछ है, भित्र लानु नपाई। ल ए ने
टिफिन
खोइ उसको टिफिन। ए ल बाई बाई सानो, बाई बाई सानो, बाई बाई। पानी परिरहेछ यहाँनिर, साउजीकोमा छिरौँ भनेको कसरी झर्ने होला है। अब यहाँनिर नानीलाई चाहिने सामग्रीहरू हल्का लिनुपर्ने हुन्छ।
यो एकदम राम्रो क्वालिटी हो होइन, एनबी होइन, न्यु बोन्ड। यो तपाईँलाई 0 देखि 5 केजीसम्म 60 पिस।
60 पिस, 60 पिस हुन्छ। तपाईँ चाहिँ के हाफ प्यान्टमै जानुहुने?
त्यहाँ पानी परेर यहाँ भरे अब हेरौँ, मौसम राम्रो भइदिएछ भने गरौँला न।
खासमा मेरो बुढा चाहिँ नानीहरूलाई मात्र लिएर झर्नु भएको कि, अनि के भन्नु अब अरूको गाडीमा गयो भने पैसा तिर्नुपर्छ नि त, घरकै गाडी छ, त्यो भएर चाहिँ घरकै गाडीमा जाऊँ भनेर हो। खासमा चाहिँ अब सुत्केरी हेर्न त छोरा मान्छे त जाँदैन, त्यो थाहा भएकै कुरा हो। तर अब ड्राइभर भएर चाहिँ जानु पर्यो क्या भन्ने लागिरहेछ मलाई। आफ्नो गाडी घरमा हुँदाहुँदै अरूलाई गोजीबाट झिकेर गाडी भाडा भन्दै दिन त मुटु दुख्छ होइन, अलिकति पैसाको महामारी छ, त्यो भएर चाहिँ पुऱ्याइदिनु है भनेको। हो भने त के के चाहिन्छ चाहिन्छ नि कान्छा, खोल त। उहिले त नानीहरूको चाक पुछेर ड्याङ ड्याङ गनाउँथ्यो सुत्केरीहरू, अहिले त आम्मामा मकमक पो गनाउँछ त, सुत्केरीको छेउमा बसौँ बसौँ लाग्दो होइन। सुँघी हेर्नु पर्यो। मलाई चाहिँ सेन्ट राम्रो चाहियो क्या, के भन्छ क्वालिटी पनि राम्रो चाहियो, सेन्ट पनि राम्रो चाहियो।
लागि टेन्सन छैन जानु।
ए ठिकै रहेछ, अँ त्यही रहेछ, मैले जुन सोचेको त्यही सेन्ट छ यो यसमा पनि। ल वेब, यो भयो पाउडर, यो भयो रुई होइन, अनि यो भयो स्याम्पू, यो भयो वाइप्स, अनि यो भयो प्याम्पर्स।
भयो।
पेट्रोल पम्पमा आइपुग्यौँ। ल हामी चाहिँ अहिले यहाँनिर पेट्रोल पम्पमा आइसकेको छौँ। पेट्रोल लाएर चाहिँ फेरि मासतिरै फर्किनु पर्ने हुन्छ। अनि अब के के सामानहरू तयारै पारिसकेको छैन नि त। अनि खासमा हाम्रो गाडी चाहिँ मान्छे बोक्दैन क्या, घरकै फ्यामिली मात्र हो कहिलेकाहीँ। अनि त्यस्तो विधि बाहिर चलाउनुहुन्न, घरकै आवश्यकताको लागि चाहिँ लिएको हो हामीले। नानीहरूलाई स्कुल लानु ल्याउनु यस्तै हो, बर्खामा भिज्छ होइन प्रायः जसो, बर्खाभरि चाहिँ यो टेम्पो चल्छ। अनि हजुर,
मम्मी पैसा देऊ
अनि त्यसपछि हजारकै हाल्नु न त।
500को।
ए पैसा ए नै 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 नै।
ए है हेलो
अनि के भन्छ, अरूको गाडी लियो भने भन्यो भने रिजर्भमा जानुपर्छ, 1000-1500 त खर्च गर्नुपर्छ। अब यहाँनिर त 500को तेल लायो भने नडा पुगेर पनि फर्किन्छौँ क्या।
ओके ओके ओके।
यो टेम्पू लिएदेखि बाइक पनि बिजोग भइरहेछ, बिचरा भइरहेछ बाइक पनि होइन,
बेला भयो भाइ,
भेला भइरहेछ। अब बर्खा कटेपछि चाहिँ जस्ट यो टेम्पूलाई पनि हल्का बिक्रीमा राख्ने कि भनेर चाहिँ सोचिरहेको छु मैले चाहिँ। तपाईँले के सोच्नु भएको छ? सुनौँ त, सुनौँ त।
ठिकै हो अब राख्नु।
ठिकै हो, मनबाटै बोल्नु भएको त हो नि।
ठिक स्कर्पियन लिइसकेको छु त, महिना गरेको छु अब
हो भयो, तपाईँको स्कर्पियो त्यो बाइकमै काफी छ कि।
ठिकै हो।
पैसाको नाश, बाइकमा नि तेल हाल, टेम्पूमा नि तेल हाल होइन। अब टेम्पू मजाले बाहिर चलाएर मान्छे बोक्ने, प्यासेन्जर बोकेर हिँड्नेहरूले पो पैसा कमाउँछ र उनीहरूले तेल पनि हाल्छ, त्यहीबाट उनीहरूको कमाइ पनि हुन्छ होइन। अनि तेल पनि त्यहीबाट उनीहरूले निकालेर कमाएर हाल्छ। अब हाम्रो त प्यासेन्जर बोकेर हिँड्नुहुन्न, त्यो भएर चाहिँ बाइक चलाउँदा बाइकमा हाल, टेम्पू चलाउँदा टेम्पूमा हाल। बाइकमा भन्दा टेम्पूमा धेरै खर्च हुन्छ तेल चाहिँ रहेछ। सेफ चाहिँ सेफ हुन्छ, नानीहरूलाई नभिजिकनै स्कुलमा पुऱ्याउन सक्यो बाइकमा भयो अहिले दुई जोड कपडा बोकेर आउनु पर्ने थियो, टेम्पोमा भएर सजिलो चाहिँ भएको छ, तर खर्च पनि त्यति नै भएको छ क्या। त्यो भएर खर्च बचावट गर्नुको लागि चाहिँ एउटा गाडी चाहिँ सल्टाउनै पर्ने रहेछ, मैले त्यस्तै देखेँ। कट्टु सुरुवाल चाहिँ त्यसमा दुईवटा हुन्छ क्या।
चाहिन्छ नि त नानीहरूलाई।
सबै आइसकेको रहेछ, म त लिनु जानुपर्छ होला भनेको आइसकेको रहेछ। अब टक्कसँगले म पनि लुगा लाउँछु कि के गर्छु, म लुगा लाऊँ कि यत्तिकै जाऊँ? अरे फिला देखेको नहाल्नु, के देखेको हाल्नु?
अनुहारमा
मेरो भान्जीको अनुहार मात्र हाल्नु अरे। नि हल्का खालके साडी क्या, यो धोती साडी मतलब हुन्छ नि, यो भने चाहिँ हतपत खुस्किँदैन पनि। अनि के भन्छ, अर्को टेम्पूमा जानुभन्दा गएर 1500 रुपियाँ तिर्नुभन्दा चाहिँ मेरै बुढालाई पुऱ्याइ माग्छु भनेर चाहिँ उहाँको पनि लुगा बोकिदिएको छु। थाहा छ कि छैन उहाँलाई, अब लाउँछु, किनकि उहाँ लोकल मान्छे, अब
यो चाहिँ सरप्राइज।
कट्टु र भेस्टमा निस्किनु भएको छ नि त। अनि मैले यसो सोचेँ होइन, अर्को टेम्पूमा गयो भने यस्तो पानी परिरहेछ, रिजर्भमा जाँदा त 1500 2000 त भन्छ, त्यति पैसा अरूलाई दिनुभन्दा बरु तेल हाल्ने टक्कसँग घरकै गाडीमा जाने भनेर चाहिँ यो बोकिदिएको।
माइजू।
यहाँ त कति। ल साथीहरू, म चाहिँ लुगा पनि लगाइसकेँ। म त्यस्तो खासै धेरै मेकअप गर्दिनँ क्या, आइब्रो साइब्रो खै के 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 जति चाहिँ कोर्ने काम त्यस्तरी गर्दिनँ म, त्यही भएर टक्कसँगले म लुगा लगाइसकेँ। मैले लाउने भनेको कपडा हो, सिद्धो लाएर ज्वानो।
ज्वानो।
ल भयो।
घन्टा लाउँछु त्यहाँदेखि चाहिँ
ए सुनिएन होला सानो भएर।
के अरे के अरे
घन्टा नुला
माइजूले
घन्टाको कुरा, म आएर
घन्टा
साउन्ड न।
कति काम गरेको छु, छक्कै पर्नु।
कसम उन बेला चाहिँ अहिले चाहिँ
के साडी लाउनु चाहिँ छिटो हुन्छ?
हेलो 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 हेलो।
उन बेला यो उन बेला चाहिँ
अहिले म पड्काउँछु होला कसलाई, उनीहरू चाहिँ पेनमा हिँड्छन् अनि मलाई पो 1 घन्टा लाग्यो अरे, झन् उनीहरूभन्दा अगाडि आएर कति मैले
अहिले चाहिँ हो आफू भनेको त थिएन माइ हान्छु
हजुर आन्टी।
यहाँ मेरो सपिङ सकिसकेँ आफू जस्तो हो।
अनि
आउनु हुँदैन, उहाँ त शनिबार आएको नानीहरू छुट्टी भएर भन्दै त पठाउँछ।
एक घन्टा यहाँ त अहिले त 11 बजी ठिक्क आइपुगेको अनि 11:30 35 40 45 सारी वनमा नै अनि झन् एक घन्टा
हिजो म भन्दै थिएँ उता अरे उनीहरू परमेश्वर पनि जानु
आफूलाई यो मेरो साइली नन्दा ऊ यसो पहिलो छुट्टी आउनेहरू छ भने यहाँ छ है
पनि हो त्यो नभन्दा हुन्छ। पर्छ नै नि बान्चिङ थियो नि मौ
सम्राज्ञी।
साम्राज्ञी
अनि हिरोइन भन्नु चाहिँ कुन भन्नु कि सुहाना,
हेर्दैछ नि।
मलाई अनि म नि लुवा बहिनी
जसिता सुहाना। यहाँको फुल लामो रहेछ।
हाम्रो जग्गा पनि खतम भइसकेको छ।
जग्गामा त खोला कुद्दैछ त,
कुदेको नि ब्ल्याङ्गै भाँचियो।
म हेर्दैछु कसको अंश यतै पर्छ होला जस्तो लागिरहेछ मलाई, कि कसो?
होला हजुर, होला हजुर।
दिपेनजी, कसको अंश यतै पर्छ जस्तो लागिरहेछ। ऊ त्यो पारी देखेको जग्गा चाहिँ के भन्नु, अब खोलाको हो भनौँ भने नमिलेको, खोलाले लगिसक्यो, तर हाम्रै जग्गा हो,
बाख्राहरू गोठालो यो
खोलाको पेवा भइसक्यो त्यो जग्गा। अब चाहिँ ठ्याक्कै हामी आइपुगिसक्यौँ
यहीँ
यहाँ
हो।
बुढाले मलाई बुनाउने उनका बुनाउमा ट्याक्कर
यस
पमु, ऊ पमु पमु
बुनुवा खाटो यो
देखि
पमे।
कहाँदेखि
बहिनीको घर ऊ त्यो लुगाहरू सुकाएको
बुनुले न आँखा देख गरेछ फेरि कति छिटो।
एकछिन
ए लु थियो
भित्रै हुल्नु भएको।
होइन यहाँ मोटर संसार उनीहरू हारो
अह भाँडा हसाङ कुखुरा मान्छे। नमस्ते, सेवा सेवा। आना कति बेला आउनुभयो? फोटो त अलरेडी तपाईँलाई मात्र होइन सबैलाई अरे। बहिनी खोइ, आमै बहिनी कस्तो छ, ठुलो छ।
नमस्ते बाजे।
नमस्ते सानो, नमस्ते अम्मो, नि माया गर्छु त सानो, म माया गर्छु, माया गर्छु।
के आएको छ? ऊ जाम बजेछ।
बहिनी बुइनी
वाउ, त्यो नयाँ मान्छे हेर्नु आएको हामी, नयाँ मान्छे है।
नमस्ते मान्नु हाल नमस्ते उनका चाहिँ हाल
ए कपाली कपाल, ए कपाल मुखमा पनि रहेछ।
उनका चाहिँ वडा
आमे आमे आमे
सानो कसको बहिनी, कसको बहिनी?
के बहिनी बहिनी मेरो बहिनी
मेलो होला, मेलो।
कसको बहिनी?
कसको बहिनी? सानो नानीको को पर्नुहुन्छ तपाईँ दाजु? देवा हो। उता चाहिँ घरपट्टिको देवा हो, हामी चाहिँ माओवादीपट्टिको पऱ्यौँ।
के अरे
सौभाग्य, सौभाग्य अरे हाम्रो नयाँ मान्छेको नाम। नयाँ मान्छेको भिडियो बन्दैछ है आज। लु पछि हेर्नुहुन्छ के भन्छ ठुलो भएपछि। यस्तो पो थिएछु, दिदीले भिडियो पनि बनाइदिनु भएछ भनेर खोल्यो भने हुँदैन, आँखा खोलिदिएको बेला चाहिँ यस्तो लाइट हाल्नु हुँदैन।
उनको हालत सुनाउँथे
नहले न भिडियो गर्दैछु।
अम्मै हो र, नहलिनीमा भिडियो गर्दैछु भन्नुहुँदैछ नानाले। ल नयाँ मान्छे यहाँ छ है, हाम्रो नयाँ मान्छे आज हेर्नु आएको हामी, नयाँ मान्छे।
यहाँ छ नि हाम्रो नयाँ मान्छे।
होइन नि,
तपाईँ तर झार्नु हुँदो रहेछ। म हेर्नु एकछिनमा ल।
मजाले है।
मेरो अहिले हेर्नु बेबी, ए बेबी पो आएछ फेरि, पमु भनेको त।
के लिएर आउनु भएको?
भरेङड्या
थाक्लो
आमा
किरा आमा लामा लागि, आमा लामा।
देखि उबा देखिन। ए आमा लामा लागि बाङा खादाका उबा टुमनीमा
हजुर म आमा दिएको ठाक्टु म
बाङा आठुवा छाम्लो खाने देने हा।
छाम
अँ देने हा। ओ उनका सिवाङ छ भन्नु त बाङा।
ए उनका
अँ के पो गीत गाउनु हुँदै थियो नि?
सोध्नु पर्यो।
शिवहाङ छ भन्ने अन्तिममा भन्ने कुरो।
बर होइन बाछी
अँ
को भन्छौ भने शिवाङ चाची।
बाङा सिवाङ छाची अरे काका बहिनीको।
हाई गर्नु त प्रमिस।
ल हाई सानो नयाँ मान्छेको दादा सिवाङ छाची जोगेली छ नि नै। लु बाङा न आमामा
होला दिनु।
भदै माथि झोला दिनु न बाङ्गालाई, बाङ्गालाई जोस चलिरहेछ अहिले।
यहाँ चढ्नु
हो बाङ्गा हो त्यो झोलामा फुट्यो सबै, छोड्ने लौ आमै। आइया
के हुन्छ
कुमार दाजु, कुमार दाजु तपाईँको यो तालुमा लुतो लागेको कि
यो
लुतो लागेर झरेको कि आफै झरे?
कपाल रोप्नु पर्ने,
दाजुलाई भने
होइन मेरो एउटा बङ्गुर पनि यस्तै छ कि।
लुटो पुग्यो है,
कपाल रोप्नु पर्नेछ।
लु आज रोपिदिउँ सबैजनाले।
लुटो
कलाकार नै हो नि त बाङ्गा होइन? अहिले पो बाङ्गाको अलिक गीतको शब्दहरू घट्दै गयो कि बढ्दैछ हौ बाङ्गा?
बढ्दैछ नि, तर म ढुङ्गमा चकाचिँदै बढ्दैछ नि, बढ्दैछ
बढ्दैछ अहिले बाङ्गा। एउटा गाइदिउँ न त बाङ्गा, एउटा गाइदिउँ न त, जेसुकै होस्।
है।
दाजु गीत गाउनुहुन्छ नि मजाले।
अब छापमा लुटा यहाँ होगा
लु लु बाङ्गा, बाङ्गाको कम्ती मिठो गीत जान्छ फेरि। शिवाहाङ छाची
बिहानको त्यो घाममा, घाममा कलिलो घाममा गराउनु।
खुवानी आयो
ख्वानी हो नि।
आयो।
अर्को लु बाङ्गा एउटा गइहालोस् त।
मैले गाउनै पर्ने।
अँ यहाँ तपाईँको भिडियोमा कम्ती राम्रो आउँछ पछि।
तेल पनि आफूले खाँदा त्यो सूर्यमुखी खाँदा हुन्छ क्या, त्यो भएर अघि त्यो सूर्यमुखी कतिवटा लिएर आएको, सूर्यमुखी त जन्डिस मात्रै हुन्छ।
जोरो गरे हातमा, जोरो गरे हातमा फुल ढोका खस्यो मझनी घाटमा, मझनी घाटमा फुल ढोका खस्यो मझनी घाटमा। त्यो कान्छी त्यसो म यहाँ थिएँ, मझनी रैनी हो।
जानु भएन म आज
शिवाहाङ छाचिया ओडानेर यी भारी लाउनु हुँदैछ है हामीलाई नै होला होइन?
सबैले मिलाएर लानु है। किन
लु बाङ्गा हाम्रो गीत पनि टुङ्ग्यो, हामी गयौँ कान्छी। लु गयौँ है, गयौँ मेरो कान्छी नन्दको नन्द कान्छी। ल गयौँ बाङ्गा, बाई बाई बाङ्गा, नमस्ते सेवा।
ल बाई बाई बाई, नमस्ते सेवा।
ल अनि
खालि चङ्खो चङ्खो तमुया, चङ्खो चङ्खो तमुया,
चङ्खो चङ्खो तमुयाङ अरे। लु सबैजना लु आमा गयौँ है हामी सबैजना बस्नु।
राम
बाई बाई। त्यो छेरुन्जेल खानु भएको रहेछ, अब हामीलाई भाग पठाइदिनु न त होइन छुना?
छेरुन्जेल खानु भरे दिदीहरूले।
उता छ खाटाङै।
ए
हिजो च्याउ खानु खाइयो छेरी आज आँप खाँदैछु भन्नु न।
ल ल खानु खानु, खाएकै ज्यान काम लाग्छ। अनि भयो दाइ, बाई फुफू जानु हुँदैछ भनेर रुनु भएको कि क्या? आँखा रातो रातो छ त।
खै आँसु पुस्नु आएको होला कि?
भाउजू छ त उहाँ, भाउजू फुफू भन्दा नजिकको भाउजू हो तपाईँको भाउजू।